अनि त्यहाँबाट चाहिँ परिवारले आफ्नो नानीहरूलाई सिकाउनु पर्ने, हुर्काउनु पर्ने ती कुराहरू चाहिँ थियो। अब हामीलाई त्यो D6 आएको त थाहा थिएन, तर हाम्रो आफ्नै उसबाट क्वाइनले चाहिँ यो चाहिँ गर्नुपर्छ है, यो चाहिँ एकदमै एम्फेसिस दिनुपर्छ। फ्यामिली अल्टार चाहिँ हामीले सुरु गर्नै पर्छ। अनि हामीले ड्युटेरोनोमी 6बाटै, व्यवस्था 6 अध्यायबाटै मैले नै सुरुको वचन सुरु गर्ने, ल सिनियर पास्टरले नै सुरु गर्ने भनेर भने, अनि सबैतिर हामीले मोबिलाइज गर्ने कुराहरू गरेर अनि त्यहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ। अनि मैले च्यालेन्ज गरेको चाहिँ के हो भने, अब सुरु नै भएको छैन भने, थाहै छैन भनेदेखि त अब त्यो फ्यामिली अल्टारको कुरा आउँदैन। त्यस कारणले गर्दाखेरि 5 मिनटबाट सुरु गर्ने है, 5 मिनट मात्रै, let's get together भनेर छोराछोरी आमा बुवा सँगै बस्ने, उनीहरूकै लागि प्रार्थना गरिदिने, पढाइको लागि प्रार्थना गरिदिने, चर्चको लागि प्रार्थना गर्ने। त्यसपछि उनीहरू जब एक्वेन्टेड, युज टु भएर जान्छ, अनि त्यसपछि चाहिँ उनीहरू आफैले पनि अनि 1 मिनट थप्ने कि 5 मिनट थप्ने कि, अब पछि जब उनीहरू इन्ट्रेस्टेड पनि हुन्छ, एक्वेन्टेड हुन्छ, त्यसपछि 10 मिनट, त्यसपछि 15 मिनट, अनि आधा घन्टासम्मको। अब बिहान हुन्छ कि साँझ हुन्छ। अब बिहान आजभोलि चाहिँ 7 बजे फेरि स्कुल बस आउँदो रहेछ, अनि गाह्रो होला। त्यस कारणले गर्दाखेरि एक्सक्युज नगरिकन साँझ सुत्नुभन्दा अगाडि अथवा डिनरभन्दा अगाडि, जसरी हुन्छ, डिनर पछि सुत्नुभन्दा अगाडि या डिनरभन्दा अगाडि 5 मिनट भए पनि सुरुवात चाहिँ 5 मिनट प्रार्थना गर्ने। उसकै अब होमवर्क होला, उसको स्कुलको कति होला होइन, एक्टिभिटिजहरू होला, त्यसको लागि प्रार्थना गर्ने। जे होस् फ्यामिली अल्टार 5 मिनटबाट सुरु गरौँ है भनेर आह्वान गरेर त्यो कुराहरू हामीले गर्न थाल्यौँ। सबै स्पिकरहरूलाई हामीले भन्यौँ होइन, सबैले विभिन्न खण्डहरूबाट परिवारकै मात्र वचन दिने, 1 वर्षभरि 2 वर्षभरि परिवारकै मात्रै वचन दिने, 52 हप्ता अथवा 52ले डबल गर्दाखेरि होइन 104 होला, अनि त्यो मात्रै। त्यसरी चाहिँ हामीले सुरु गऱ्यौँ। अनि अब फ्यामिली कन्फरेन्स बाजे बजे आमा बुवा नाति नातिनी छोराछोरी, यस्तो कन्फरेन्स कहिले पनि गरेको थिएन, छैन। यो एउटा गरी हेर्नु कस्तो हुँदो रहेछ, बाजे बजे नाति नातिनीसँग खेलेको होइन, अनि छोराछोरी पनि अब आमा बुवासँग खेलेको, यी कुराहरू चाहिँ एकचोटि अनुभव गर्नुपर्छ। म एकचोटि युएसए जाँदाखेरि त्यहाँ एउटा कार्यक्रम भएको थियो, त्यो चाहिँ फ्यामिली कन्फरेन्स हुँदो रहेछ। अनि ठुलो कलेज, अनि त्यो कलेज उनीहरूले बुक गर्दो रहेछ होइन बिदाको समयमा। अनि क्रिस्चियन नै, अब त्यहाँ त कलेज क्रिस्चियन कलेज पनि हुन्छ, त्यस कारणले गर्दा उनीहरूलाई दिँदो रहेछ। अनि त्यहाँ चाहिँ त्यो कार्यक्रममा गर्दो रहेछ क्या। अनि सबैको ओछ्यान बोकेर आउने, त्यहीँ सुत्ने, त्यहीँ पकाउने, त्यहीँ खाने। अनि पहिलो डिभोसनको सेसन मात्रै नानीहरूदेखि लिएर बाजेहरूसम्म सँगै गर्ने, त्यसपछि सेसन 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 चाहिँ आफ्नो एज अनुसार एज वाइजमा छुट्याएर छलफल गर्ने, खेलाउने, कुराकानी गर्ने, त्यसो मैले हेरेर आएको थिएँ। यो हेरेर आएको धेरै वर्ष भइसकेको थियो। मैले यो राखेको चाहिँ 4-5 वर्षै भइसक्यो चर्चमा। कस्तो हुन्छ एकचोटि हामीले पनि गरी हेर्ने कि, यसपालि चाहिँ हामीले निर्णय गऱ्यौँ, गरौँ त, जेसुकै होस् गरौँ भनेर अनि हामीले गरेको हो। बाजेदेखि लिएर 96 वर्षको बाजेहरू पनि हुनुहुन्थ्यो, 85-86 वर्षकोहरू पनि हुनुहुन्थ्यो, अनि सानो नानीहरू पनि, अनि सबैजना खेलकुदमा एकदम रमाइलो भयो। बाजे बज्यूहरू पनि हाँसेर नाम होइन, अब ए हामी खेल्न सक्दैनौँ भन्थ्यो, तर खासमा चाहिँ हिँड्ने मात्रै त हो नि होइन, बेलुन बोकेर हिँड्न लगाउने, फुटाउने, अब त्यो त सक्छ नि बाजेहरूले पनि। अनि त्यो हिसाबमा हाम्रो लभिस भाइहरूले पनि राम्रोसँग खेलहरू धेरै राम्रोसँग विभिन्न ग्रुप अनुसार नै खेलहरू खेल्दा राम्रो भयो। यो एउटा हाम्रो अनुभवको एकदम रमाइलो हुँदो रहेछ। अनि हामीले विचार गरेको चाहिँ अब तिहारको समय सधैँ यस्तो पो गर्नुपर्ने हो कि, अब सबैलाई थाहा भयो नि त होइन। पहिला रेजिस्टर गर्ने मान्दैन, रेजिस्टर गर्न धेरै गाह्रो, 2-3 महिना भइसक्यो रेजिस्टर गर्दैन, जम्मा 50 जनाले गरेछ। अनि हामीले चाहिँ अब वक्ताहरू बोलाइरहेछौँ बाहिरबाट पनि होइन, फेरि अप्ठ्यारो होला भनेर। अनि हरेक शनिबार सूचनाहरू दिँदै गयो दिँदै गयो, अनि पछि चाहिँ बढ्दै बढ्दै गएर अनि 600 नै नाग्यो। अनि त्यो 800 जस्तो 700 चन्चो जस्तो भयो, रमाइलो भयो होइन।
अब यो हामी सबैले नै गर्नुपर्ने हो कि अब एकदम राम्रो, यो आवश्यक, यो खाँचो कुरा छ। हामी सबैले भिडियोहरू हेर्दा, उहाँको स्पिच, इन्ट्रोडक्सन, होइन, ब्रिफिङहरू हेर्दाखेरि हामीलाई त्यो चाहिने रहेछ, यो त चाहिने रहेछ भने सबैको मनमा त्यो भइरह्यो होला। अनि हामीले साँच्चै नै गर्नै पर्ने कुरा पनि छ।
तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ धार्मिक परमेश्वर हुनुहुन्छ। र परमेश्वर, आज यो दिन हामी तपाईँलाई पुज्छौँ, हामी तपाईँलाई आराधना गर्छौँ, तपाईँलाई महिमा गर्छौँ। We choose to worship you today because you are the only true living God. तपाईँ मात्र जीवित, एकमात्र सत्य परमेश्वर हुनुहुन्छ, जो हामीमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, यो संसारमा राज्य गर्नुहुन्छ। सबै महिमा, सबै स्तुति, सबै आराधना हामी एउटै मण्डली भएर चढाउँदछौँ हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
सुटुक सुटुक भागी गया, सुटुक सुटुक भागी गया। कहाँ भाग्यो मछली?
सबैजना। उगेल दिया रे।
ल, फुटालेर छोड्यो।
कतिवटा भयो? गन्दै गर्नुहोस् है, गन्दै गर्नुहोस् है।